होटल व्यवसायी संघ चितवनले सुनसरीका व्यवसायीहरुको स्वागत गरेको छ। पूर्वका पर्यटन व्यवसायीहरूले चितवन र पोखरामा अन्तर्प्रदेश पर्यटन प्रवर्धन गर्न गएका व्यवसायीहरूलाई चितवनमा भव्य रूपमा स्वागत गरेका हुन्। नेपाल पर्यटन बोर्ड र पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशको सहकार्य तथा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीको आयोजनामा घुमौँ पूर्व कोशी प्रदेश पर्यटन वर्ष 2082 सफल पारौँ भन्ने नाराका साथ आज चितवन गएको हो। चितवनको भरतपुर स्थित होटल गंगोत्रीमा भएको स्वागत तथा अन्तर्क्रिया कार्यक्रममा इटहरीबाट गएका पर्यटन व्यवसायीहरूलाई स्वागत गरिएको छ। संघका अध्यक्ष तेजबहादुर पुरीका अनुसार पूर्वका सक्रिय पर्यटन व्यवसायीहरूलाई बागमती र गण्डकी प्रदेश अन्तर्क्रिया छलफलमा सहभागी गराएर धार्मिक पर्यटकीय क्षेत्रहरूको आन्तरिक पर्यटन प्रवर्धन गर्दै पूर्वका व्यवसायीहरूको प्रवर्धनमा यो कार्यक्रमले अन्तर्प्रदेश पर्यटन सम्बन्धलाई मजबुत बनाउनेछ। होटल व्यवसायी महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष देवी गौतम र रविनले पूर्वमा धेरै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल रहेको जानकारी गराएका हुन्।
बसेका छौँ। जुन कर्म गरेको छौँ पर्यटन कर्म, यो हाम्रो कर्म मार्फत हाम्रो स्थानहरूलाई, हाम्रो व्यापारलाई अन्य साथीहरूलाई लगेर पस्किनु नै पर्यटन र यसको उद्देश्य। र सेरोफेरो चाहिँ कोशी प्रदेश पर्यटन वर्षको रहेको छ। यो हिसाबले हेर्दाखेरि पनि हामी कोशी प्रदेशवासीहरूको प्रयास यो वर्ष रहने नै छ। जस्तो गत वर्ष यहाँले भरतपुर भ्रमण वर्ष सेलिब्रेसन गर्नुभएको छ, हामी आदरणीय अध्यक्षज्यूकै लिडरसिपमा इस्ट टुरिज्म मार्टमा उहाँले एकदम राम्रो स्टल पनि राख्नु भएको थियो। उहाँलाई हामीले एउटा स्टल पनि व्यवस्था गरेका थियौँ र हाम्रो सहकार्य पहिले स्थापित भइसकेको परिप्रेक्ष्यमा यो कार्यक्रम हामीले चितवनमै स्पेसली भरतपुरमै एउटा अन्तर्क्रिया गर्ने विचार गरेको अनुसारले आज यो कार्यक्रम भइरहेको छ। अब यहाँलाई लाग्न पनि सक्छ, कोशी प्रदेश सरकारको यत्रो पर्यटन वर्षको कार्यक्रम छ, तपाईँहरू प्राइभेट सेक्टरको मान्छेहरू मात्रै आउनु हो, सरकारी मान्छेहरू कोही देखिएन भन्न पनि तपाईँहरूको एउटा मनमा लाग्न सक्छ। अब यो सरकार भन्ने चिज, सरकार भन्ने जिनिस वस्तु कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो सरकार नभए पनि नहुने, भएर पनि केही काम नदिने।
कार्यक्रमका प्रमुख अतिथि होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष दिनेश कुमार चुकीले भने, ठूला ठूला स्टार होटलहरू बाहिरका पर्यटकहरूकै कारण चलेको हो। ससाना व्यवसायीहरूले बैंकबाट ऋण लिएर व्यवसाय गरेका हुन्छन्, तर सरकारको नीतिका कारण पर्यटन व्यवसायीहरू मारमा पर्ने गरेको छ। पर्यटन प्रवर्धनका लागि सहयोग र सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
सहयोगमा लाग्नुहोस् होइन, किनभने हामी यो लगानी गरेका छौँ हाम्रा होटल व्यवसायमा। कतिले ब्याङ्कबाट ऋण लिएको अवस्था छ। तपाईँको अहिले आर्थिक मन्दीको चपेटमा जुन हिसाबले हामीले सञ्चालन हुन्छ हाम्रो होटल तथा रेस्टुरेन्ट व्यवसाय भनेको छौँ, त्यो अवस्थामा अहिले रहेको अवस्था छ। दिन प्रतिदिन सटरहरू बन्द भइरहेको अवस्था छ। लाखौँका सङ्ख्यामा अहिले विदेशमा हाम्रो नेपाली दाजुभाइहरू गइरहेको अवस्थामा हामीले जति राम्रो गर्दाखेरि पनि हाम्रो व्यवसाय अगाडि फस्टाउन नसकेको अवस्था रहेको छ। त्यो तपाईँ हामीमा विद्यमान छ। त्यसैले गर्दाखेरि यो भ्रमणलाई कोशी ढुङ्गा साबित गर्नको लागि होइन पत्रकारहरूको पनि ठुलो सहयोग रहनेछ। यहाँ पत्रकार मित्रहरू एबी न्युजदेखि लिएर अन्य हाम्रो पत्रकार मित्रहरू आउनुभएको छ, यसलाई प्रयास गर्नुहुन्छ। हामीले पनि चितवनको पत्रिकाहरू दुईटा निस्किन्छ यहाँ तपाईँको चितवन पोस्ट, यसरी चार पाँचवटा निस्किन्छ। चितवन पोस्ट छ, सञ्चार पत्र छन्। हामी भोलि बिहान नै तपाईँहरूको यो कोशी प्रदेशको भ्रमण सफल गर्नुको लागि जुन टोली आउनुभयो, यहाँले यस्तो कार्यक्रम भव्य साथ गरे भन्ने कुरा हाम्रो यहाँका चितवनका पत्रिकाहरूमा प्रकाशित गर्न हामी सहयोग गर्नेछौँ र चितवनमा रहेका सम्पूर्ण यो सरकारी निकाय, व्यावसायिक निकाय, उद्योग औद्योगिक निकाय, यो सरकारी निकाय, यो जनप्रतिनिधि निकाय सबै क्षेत्रमा यो पत्रिकाहरू जाने भएको हुनाले यसले एउटा ठुलो मद्दत गर्नेछ। त्यसमा।
विभिन्न कारणले समस्यामा पर्दै आएको हुँदा यस कार्यक्रमले आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने सहभागीहरूले बताएका छन्। होटल व्यवसायी संघ चितवनका अध्यक्ष लोकनाथ भट्टको अध्यक्षतामा भएको कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केशव महर्जन, होटल व्यवसायी महासंघ झापाकी अध्यक्ष इन्दिरा श्रेष्ठ, होटल व्यवसायी महासंघ कोशी प्रदेश उपाध्यक्ष गोविन्द थापा, होटल व्यवसायी संघ विराटनगरका उपाध्यक्ष खिलाराज सुवेदी, होटल तथा लज व्यवसायी समिति वरिष्ठ उपाध्यक्ष दीपक पोखरेल, होटल व्यवसायी संघ भेरेटारका सचिव रमेश श्रेष्ठ तथा उद्योग वाणिज्य संघका पदाधिकारी लगायतको सहभागिता रहेको थियो।